एनोमाली स्क्यान भन्नाले सामान्यतया बच्चा पेटमा आएको 18 देखि 22 हप्ता अर्थात् 5 महिनामा गरिने भिडियो एक्सरे हो। यो भिडियो एक्सरेमा बच्चाको शारीरिक वृद्धि विकास राम्रोसँग भएको छ कि छैन भनेर हेरिन्छ। जन्मजात हुने विकृतिहरू जस्तै तालु खुडो हुने, टाउकोमा पानी जम्ने, मुटुमा प्वाल हुने जस्ता थुप्रै समस्याहरू हुन्छन्। यस्ता समस्याहरू पत्ता लगाउन यो स्क्यानले एकदमै ठुलो भूमिका खेल्छ र यदि यस्ता समस्याहरू समयमा नै पत्ता लगाउन सक्यो भने यी समस्याहरूबाट पनि बच्न सकिन्छ। एनोमाली स्क्यानमा अङ्गमा समस्याहरू हेर्न सकिन्छ। गर्भावस्थामा सामान्यतया 4 पटक भिडियो एक्सरे गर्नुपर्दछ। पहिलो पटक 12 हप्ताभित्र गर्नुपर्दछ। 12 हप्ताभित्र गरिने भिडियो एक्सरेमा बच्चा पाठेघरभित्र छ कि बाहिर छ भन्ने कुरा हेरिन्छ र 18 देखि 22 हप्तामा दोस्रो पटक भिडियो एक्सरे गर्नुपर्दछ। 18 देखि 22 हप्तामा गर्ने भिडियो एक्सरेलाई एनोमाली स्क्यान भनिन्छ। यसले बच्चाको कुन अङ्गमा के समस्या छ भन्ने कुरा पत्ता लगाउँछ। तेस्रो पटक गरिने भिडियो एक्सरे 28 हप्तामा गर्नुपर्दछ। 28 हप्तामा गरिने भिडियो एक्सरेमा बच्चाको अवस्था, आमाको अवस्था, बच्चाको साथी सालको अवस्था कस्तो छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। 36 देखि 38 हप्तामा अन्तिम पटक भिडियो एक्सरे गर्नुपर्दछ र यो भिडियो एक्सरेमा बच्चा सुल्टो छ कि उल्टो छ, नर्मल डेलिभरी सम्भव छ कि छैन, बच्चा उल्टो भए अपरेसन गर्नुपर्ने हुन्छ र बच्चा सुल्टो भए नर्मल डेलिभरी नै हुन्छ। त्यो अवस्थामा त्यो अवस्थालाई पत्ता लगाउनको लागि अन्तिम पटक भिडियो एक्सरे गर्नुपर्दछ। एनोमाली स्क्यान एउटा विशेष स्क्यान हो। यसले कुन अङ्गमा के समस्या भएको छ भन्ने कुरा पत्ता लगाउँछ। टाउकोदेखि खुट्टासम्म बच्चामा शारीरिक रूपमा कुन कुन समस्या छ भन्ने कुरा पत्ता लगाउन सहयोग गर्दछ। टाउकोमा हुने समस्याहरू टाउको सानो हुने अथवा ठुलो हुने, टाउकोमा पानी जम्ने, मेरुदण्डमा डल्लाहरू निस्किने जसलाई स्पाइनल बाइफिडा पनि भनिन्छ, ओठ काटेको हुने, ओठ काटेकोमा एउटा ओठ काटेको पनि हुन सक्छ अथवा दुवै ओठ काटेको पनि हुन सक्छ, तालु खुडो भएको हुने, फोक्सोको वृद्धि विकास राम्रोसँग नभएको, मुटुमा प्वाल हुने जस्ता समस्याहरू पनि देखा पर्न सक्छन्। अरू समस्याहरूमा आन्द्रामा प्वाल हुने, कलेजोमा समस्या हुने, मृगौलामा पानी जम्ने, मृगौलामा समस्या हुने, कसैको एउटा मृगौला नहुने, पिसाब नलीमा समस्या हुने, दिशा गर्ने प्वालै नहुने र पिसाब फेर्ने प्वालै नहुने, हात खुट्टामा समस्या हुने, हात खुट्टाका औँलाहरूमा समस्या हुने जस्ता थुप्रै समस्याहरू यो एनोमाली स्क्यानमा देख्न सकिन्छ। यस्ता समस्याहरू समयमा नै पत्ता लगाउन सक्यो भने यसको समाधान पनि समयमा नै हुन्छ। जन्मजात बच्चामा ठुलै जटिलता देखियो अथवा बच्चामा समस्या सँगसँगै आमामा पनि समस्या हुने अवस्था आयो भने नेपाल सरकारले 28 हप्तासम्मको गर्भ पनि गर्भपतन गराउने व्यवस्था राखेको छ।